तपाईलाई बिउमा हुने राजनीतिबारे थाहा छ? बिउ राजनीति अर्थात् सिड पोलिटिक्स भनेको मल्टिनेसनल कम्पनीहरूले बिउमाथि गर्ने नियन्त्रण हो। सोझो भाषामा भन्दा हाइब्रिड बिउ बेचेर किसानहरूलाई हरेक वर्ष नयाँ बिउ किन्न बाध्य पार्ने काम। हामीले दैनिक रूपमा खाने तरकारीको बिउ सँगसँगै मकै, धान जस्ता खाद्यान्नको बिउ नेपालले वर्षौनी अर्बौं रुपियाँ खर्च गरेर आयात गरिरहेको छ, जसमध्ये अधिकांश हाइब्रिड नै हुने गरेका छन्। हाइब्रिड बिउले छोटो समयमा बढी उत्पादन दिएर फुड इन्सेक्युरिटीलाई मिनिमाइज गर्न मद्दत त गर्छ, तर यी बिउ बचत गरेर पुनः रोप्न भन्ने सकिँदैन, जसले गर्दा हरेक वर्ष नयाँ बिउ किन्न किसानहरू बाध्य हुन्छन्। यिनै हाइब्रिड बिउले गर्दा हाम्रा क्लाइमेट रेजिलिएन्ट रैथाने बिउ विस्थापित हुँदैछन्। पहाडी क्षेत्रका झन्डै 40% रैथाने बिउ हराइसकेका पनि छन्। कम मल र विषादीमा पनि बाँच्न सक्ने र राम्रै उत्पादन पनि दिन सक्ने रैथाने बालीको महत्त्व बुझेर कास्कीको मराम्चे र लमजुङको घनपोखरा सामुदायिक बिउ ब्याङ्क लगायत नेपालका विभिन्न ठाउँमा सामुदायिक बिउ ब्याङ्कहरू स्थापना भएका छन्, जसले रैथाने बिउ संरक्षण गर्नेदेखि खाद्य सुरक्षा र जैविक विविधता जोगाउन मद्दत गरिरहेका छन्।